यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई लिएर। आउनुहोस् दर्शकवृन्दहरू, ढिला नगरी आजको दिनको यस दिव्य कथामा प्रवेश गरौँ। 31औं अध्याय पवित्र उपाख्यान। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको पार्वतीको सप्तर्षिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए, उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइबक्स्यो जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधक्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रपूर्वक दुखी जीवन बिताइरहेका बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औलाद औला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुखसयल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौगडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकै पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धनधान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे, न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमा रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तनमनले सेवा गर्थे। कहिले अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे र पनि विशालाक्ष अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दर स्त्री मलिनमुख भएकी हुन्नथे। त्यस्तै अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी तथापि पतिलाई कहिल्यै पनि घरमा खान छैन भनी नझक्याउने आफ्नै पतिलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धन कना आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, के गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य वेश वेश मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थलाई चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुन्छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, हे तपाईँ भन्दा जानकार यता कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेको छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितैको कुरा बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्यादान गरेको छ, पूर्व जन्ममा जो धनदान गरेको छ, पूर्व जन्ममा जो भूमिदान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छै ठिका दिन निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धनदान दिएका रहेनछौँ, किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईँले पनि मैले पनि यही नै बस्नुपर्छ। हे मामा अनि स्वामी, तपाईँ नभइकन त म एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा न बाबु न दाजु न भाइ न सासू न ससुरा न अरू मानिसहरू न आफ्ना बन्धुबान्धवहरू न पूर्ववासीहरू न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैन अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले द्रवका दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यही रहेर जो मिलेको खाइपी सुखी सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहाँ नै भइहाल्छ। ती पत्नीको यस्तो कुरा सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यहीँ नै रहे, कतै गएनन्। यतिकैमा रहँदा अवस्था त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिहरूलाई आएर देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नी सहित जर्ज्याक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छ। आजै मेरो जीवन सफल भयो, मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषि विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काँडी नजिकै उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्ममा दान नदिकन यस जन्ममा कसरी धनविद्या र असल गृहिणी पाइन्छन् र तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर प्रयाग नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयौँ ठुला ठुला कारणहरूले घेरेर रोकेको छु। मैले उहाँलाई पूर्वजन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेको छु। मेरो भाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहाँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ, तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुनै उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ। हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताइबक्स भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरा सुनेर तब ती मुनि श्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगाने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरिएको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ, त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौकामा छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिका हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पनि सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुट्टा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैन र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैन। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। त्यसैले गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश हुन्छ र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्रा, उसै त पानी स्वभावले पवित्र निर्मल स्वच्छ सेतो अनि मैला सफा पार्ने दाह नास्ने शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने, ज्ञानी बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमाथि सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चराचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्तजन पनि यस योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्तजनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए फल बढ्दो जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्नान स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बसेको बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन गर्नुपर्दछ। धेरै फल पाउनको लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वास्तु भगवानलाई तिनै काल यानि प्रातः, मध्याह्न, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, घिउ, तेल, डसना, सिर, गलैँचा, पर्दा र अन्य यी सब वस्तु पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुनदान गर्नुपर्छ। यो दान त समुद्र चाहिँ कहिले ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगोप्रति जनले नताप्नु, वेद नपढेकोले दान नलिनु। माघ महिनाको अन्तमा सावकाश अनुसार बाहुनीहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरिन्छ, त्यसै गरी माघको व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकै पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिलाई अनन्त पुण्य पाउनको लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अति कहिएका कुराहरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेका माघ महिनामा गरिएको स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिकको पुडो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुला वायुमा राखेर घरमै नुहाए पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पूरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नरकमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाका भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र बस्ती बाहिर बापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरेको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्र मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म यो स्वर्गबाट फर्कदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुनदान गर्ने गरेको बराबर फल पाउँछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गामा स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गम कन उसले ब्रह्माजीले पापरूपी पापी मनुष्य पशु मनुष्यहरूको पाप नाश्नका लागि नै बनाउनु भएको थियो। 100 गुणा पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ, जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छिन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम कन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाहहरू बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्ती बलि ती वैष्णव माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर छ डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लुहाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माणी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुनदान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनौँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र पवित्र अन्तस्करण बाली साध्वी 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनौँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो सात पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपधारी आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्धि हुन्छन्। हे पवित्र पवित्र, सृष्टिको सुरुदेखि प्रत्येक जन्म मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेका राखेका छन् त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने द्रव्य पिशाचनका पनि पूर्वजन्ममा ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले वाणी मन शरीरले जीवन गरेको निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि भएकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएका फल समान फल मिल्छ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गङ्गाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी हुन्छन्। काशीको उत्तरवाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाला छिन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएकी ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्महत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दैछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेका करोडौँ करोड पाप पनि तावत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गङ्गा यमुना र सरस्वतीको सङ्गम दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। तस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहनु पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, महादेव, रुद्र आदित्य, मरुद्गण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी पार्वती, लक्ष्मी, शची, मीना आदि तिथि आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएका जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाई। हे पवित्र, उहिले काञ्चन मालिनी नामकी प्रहरीले प्रयागमा प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाएका उसका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए। तर त्यसै पुण्य फलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षस तत्त्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीमा तटमा गई माघको मासान्तसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 दिन डुबुल्की मारी शरीर शुद्धियाई त्यसपछि त्रिकाल नुहाई भएमा कामलोमा श्रुति ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात गोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको 2 ढिस्को उठाई त्यसैमा चन्दन अक्षत धूप दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनौँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3 दिन डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एक साथ सूर्य चन्द्रमा पृथ्वी रहे कुम्भ योग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सावगास भएर गरिब गुरुवालाई खुवाई या अन्न बटाई यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गरेर जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समय मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेको सबै पापबाट छुटेर स्वर्गलोकमा गएर रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्छ त्यस जनले नै मानव चराचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्छ त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्य पूर्व रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्ग अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर, तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते पतिव्रते मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाई भरिसके उठी बाहिर आई सुमेधाले करुवाले धारो लाएको पानीले हात मुख धोई चुटचाट गरी टकटक्याई स्वच्छ तौलियाले हातमुख पुछी बस्न ठिक परिएको आसनमा बसी एकछिन गफ गफले मन बहलाए अनि उठी हल्का पहिरे झोली भिरी कमण्डलु हातमा झुन्याई खराई लगाई तथा पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाऊ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिए कि उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका श्राद्धमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पूरा गरिन्। त्यो साल असोजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रि व्रत पूरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्दी भइन्। अनि उहाँ आएको यस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वको 3 वर्ष मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यसो युवराजले आफ्नी इच्छाले विदुरती दम्पतिलाई लगेर त्यस घरमा बसाएर ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 बड्की विधा जमिनको सेदान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्र व्रतपूर्वको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका ती 30 दिने माघ स्नानका प्रभावले त्यो सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेर र सारा सुख औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्तमा विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्व श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन् तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य दिनहरू अनि दुहुनी गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसैले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी, जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बताएका सारा व्रत गरी सिद्ध्याए भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टीहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टीहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेका दिन माघे संक्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौरमास महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघ औँसीको दिन एकपल्ट पनि मकर स्नान गरेका छैनन्, त्यस्ता तीजन निश्चय नै जन्मघाती हुन्। त्यस्ता नर नारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै गर्दै जन्मनु मर्नुपर्ने फेरामा भट्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्म त्यो 84 लाखको फेरोबाट छुटकारा लागि नारीहरूले पञ्चरात्रि व्रत सहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागका त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्ने गर्नुपर्छ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएछ त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोग भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको परमधाम वैकुण्ठमा जान्छन्। ओम श्री इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पवित्र पुण्यफल प्राप्ति नाम एकत्रिंशोत्सवः। ओम हरये नमः। ओम जय श्री स्वस्थानी माता। ओम अगस्त्य मुनिशिष्येण तुलसी राम शर्मण स्नान दानार्चनं प्रोक्तं माघे यत्कृते जनि इति श्री स्वस्थानि व्रत कथा समाप्तः। जय जय श्री राधे श्याम। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु। अब आउनुहोस् दर्शकवृन्दहरू, बडा दिव्य भावले हामीले अब पुष्पाञ्जलीलाई अर्पण गरौँ मा भगवतीलाई। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। जय जय श्री राधे। बडा सुन्दर भावको साथमा यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यस दिव्य कथालाई श्रवण गर्नुभयो। आजको दिन कथा हाल्न अति नै ढिला भएको छ, तर पनि सायङ्कालीन सत्रमा यहाँहरू सबैले श्रवण गर्नुभयो भन्ने आशा गर्छु। र दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः यस्तै दिव्य दिव्य कथाहरू, दिव्य दिव्य कुराहरू र ज्योतिष सम्बन्धित विविध कुराहरू यहाँहरूको माझमा मैले राख्नेछु भन्ने कुराकानी राख्दै अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। हस्त, जय जय श्री राधे।